राजा लिएर आउने नै हो त, कसले लिन्छ ग्यारेन्टी? राजा आइसके पछाडि राजाले कुन शासन पद्धति अपनाउँदछन्, कुन शासन पद्धतिले शासन गर्दछन् त? के पहिलेकै हिसाबले गर्दछन्, संविधानको अन्तर्गत रहेर गर्दछन्, या आफू आइसके पछाडि आफू अनुकूलको संविधान बनाउँदछन् त? कुन हिसाबले चाहिँ राजाले राज्य व्यवस्था चाहिँ सञ्चालन गर्छन् त? यसको जिम्मेवारी कसले लिन्छ? खोइ त खाका। यदि राजा आउँछन् भने संविधानको अन्तर्गत रहेर काम गर्छन् अथवा संविधानलाई चाहिँ आफ्नो अन्तर्गत राखेर काम गर्छन्? के हिसाबले गर्छन्? कुन हिसाबले राजा ल्याउन खोज्दैछन् नेपालीहरू या हाम्रा दाजुभाइ दिदीबहिनीहरू? उनीहरू राजा आइदिए हुन्थ्यो त भन्ठान्छन्, तर राजाको आएपछि अबको 100 वर्ष, 200 वर्ष, 400 वर्ष, 800 वर्ष भनौँ, 1000 वर्ष भनौँ, धेरै टाढा नजाउँ ल, 100-200 वर्षको लागि के त राजाले के के चाहिँ म गर्छु, के केमा परिवर्तन गर्छु भनेर एउटा जुन खाका तयार हुन्छ, एउटा प्लानिङ हुन्छ, के छ त खोइ प्लानिङ? के पहिलेकै जस्तो शासन व्यवस्था लाद्ने हो जनतालाई, होइन? अनि आफ्नै जेठो छोरा चाहिँ राजा हुने। ल अहिले जुन हाम्रो भूतपूर्व राजा हुनुहुन्छ उहीँ आउनु होला अरे, होइन? उहाँले राजगद्दी सम्हाल्नु होला अरे। कुन पद्धतिले सम्हाल्ने त? कुन हिसाबले चाहिँ उहाँले राजगद्दी सम्हाल्नुहुन्छ त? यदि राजाको हातमा कार्यकारी एउटा शक्ति नहुने हो भने राजा आएर के काम त? प्रधानमन्त्री राष्ट्रपतिले नै या प्रधानमन्त्रीले नै देश हाँक्ने हो भने राजा आएर त काम के छ त? राजाको काम त केही छैन। अहिलेको व्यवस्था ठिक छ, होइन? अब राजा भइसके पछाडि राजाको चाहिँ भनौँ न निधन पछाडि को राजा हुने त? के राजाकै जेठो छोरै राजा हुने हो कि, होइन? या राजाको अब कुन चाहिँ उत्तराधिकारी चाहिँ फेरि राजगद्दीमा चाहिँ फेरि होइन आउने हो त? त्यसको विषयमा के छ त राजाको धारणा? त्यो कसलाई थाहा छ? हावातालमा राजा राजा भनेर त हुँदैन। र पछिल्लो भिडियोमा धेरै गाली खाइयो है, खाइँदैछ, अझै पनि आउँदैछ गाली, हिजो भर्खर अपलोड गरेको। र मानिसलाई हावामा थाहा नै छैन, ए तँलाई केही थाहा नै छैन इतिहास, हावामा बोल्ने यस्तो उस्तो होइन, तँलाई के थाहा छ र इतिहास तँलाई थाहा छैन भन्छन् भनेर पनि कमेन्ट गरेको देखेँ है। हो, मलाई धेरै इतिहास ए टु जेड त थाहा छैन। इतिहास भनेको कसैलाई पनि थाहा हुँदैन कि एक्ज्याक्ट के हो भनेर। जहिले पनि इतिहास लेख्दाखेरि जसले इतिहास लेखेको हो र जसको बारेमा लेखिएको त्यसले आफ्नो केही व्यक्तिगत धारणा त्यहाँ घुसाएकै हुन्छ र मानिसको राम्रो राम्रो काम मात्रै देखाएको हुन्छ। अब इतिहास लेख्ने त त्यही त हो, जो चाहिँ आफ्नो यताउता आफ्नो अन्डरमा जो छ मान्छे त्यही। अब कोही चाहिँ खोजकर्ताहरू हुन्छन् जसले चाहिँ इतिहास लेख्छन् भने चाहिँ उनीहरू बायस नभइकन लेख्लान्, तर इतिहास लेख्ने त त्यही भारदार भाते भतुवा त हो, अघि पछि लाएर हिँड्ने। उनीहरूले नै कोही व्यक्तिको बारेमा चाहिँ लेखिदिने हो, होइन? त्यही लेखेको कुरा पछि गएर चाहिँ मान्छेहरूले पढ्ने हो। अब त्यहाँ सबै राम्रा कुराहरू मात्र लेखिएको छ, नराम्रा कुरा लेखिएको छैन भने नराम्रा कुरा के के थियो भने त कसरी थाहा हुन्छ त पछिल्लो पुस्तालाई? हामीले त इतिहास पढ्दा पनि राम्रो र नराम्रो पक्ष दुई तरिकाले नै हेरेर पढ्न पऱ्यो नि त। हावातालमा हेर्दै नहेरिकन एकहोरो हेरेर मात्रै बोलेर मात्रै त हुँदैन, दुई हिसाबले नै हेर्न पर्यो। राजा हुँदाखेरि के के फाइदा हुन्छ र के के बेफाइदा हुन्छ, र अहिलेको प्रजातान्त्रिक शासन हुँदा अथवा गणतान्त्रिकै शासन भनौँ, सङ्घीयता हुँदा के के फाइदा र बेफाइदा हुन्छ, सबैको फाइदा र बेफाइदाहरू छन्। तर राजा हुँदाभन्दा सङ्घीयता अथवा प्रजातान्त्रिक शासन हुँदा चाहिँ धेरै फाइदा हुन्छ मान्छेलाई। अब राजाको अहिले विशेष कुनै खाका छैन, कुनै प्लानिङ छैन, अब देश बचाउने बेला भएको छ भन्ने मात्रै कुरो भएको छ। अब कसरी बचाउने देश, होइन? अब अहिले 601 जना राजा भन्दा त एउटै राजा ठिक हो भनेर मान्छे विकल्प खोज्न हिँड्नाले मात्रै यो राजा आउने भन्ने कुरो भएको हो, नत्र त खासै राजाको अहिले 17-18 वर्षसम्म खाँचो पनि थिएन। मान्छेले चाहिँ केही होला कि केही होला कि होइन, केही परिवर्तन होला कि भनेर सोचिरहेको अवस्था थियो। अब यो राजा लिएर आउने भन्ने जुन हुहल्ला छ त्यसले चाहिँ पार्टीहरू जति पनि छन् र जति पनि नेताहरू छन् हाम्रो, होइन, जति पनि नेता कार्यकर्ताहरू छन् उनीहरूलाई चाहिँ एउटा सन्देश के जान पर्यो भने, उनीहरूले कसरी लिन पर्यो भने, हामीले राम्रो काम गरेनौँ, हाम्रो चाहिँ नेतृत्वले गलत काम गर्यो भने यसरी चाहिँ जनताहरूले चाहिँ फेरि होइन अस्ताइसकेको सूर्यलाई पनि फेरि उदाउन सक्ने रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। उनीहरूले काम त्यही हिसाबले गर्नु पर्यो। अब राजाले ऊ बेलामा के के गरे त? 240 वर्ष पुरानो अहिलेको गएको राजाको चाहिँ शाखा सन्तानको इतिहास 240 वर्ष पुरानो छ। हुन त त्योभन्दा अगाडि पनि नेपालमा धेरै राजाहरूले शासन गरेका थिए, 2200 2400 राज्य थियो। अब पृथ्वीनारायण शाहको पालामा आइपुग्दाखेरि चाहिँ 1750को पछाडि, 1760 पछाडि होइन, 1765 60 71 त्यो टाइमको ड्युरेसनमा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ 2200 2400 राज्यहरूलाई चाहिँ एक बनाउने कार्य गरेका थिए होइन। उनलाई चाहिँ यो विषयलाई लिएर जहिले पनि धन्यवाद दिनुपर्छ हामीले र सम्झिनुपर्छ। सबैभन्दा ठुलो काम राजाको शाखा सन्तानले जे गरे त्यो भनेको राज्यलाई एकीकरण गर्ने काम गरे होइन। अब ऊ बेलाको मानसिकता राजाहरूमा पनि त्यति धेरै नलेजहरू ज्ञानहरू थिएन। पारम्परिक रूपमा जे सिकाउँदै आइएको थियो उनीहरूलाई पनि त्यही थाहा थियो। विश्व जगतको बारेमा त्यति धेरै ज्ञान थिएन। जस्तो हिसाबले चल्न पर्ने हो उनीहरू त्यस्तै हिसाबले चले। उनीहरूलाई जस्तो किसिमको सल्लाह दिइन्थ्यो त्यति बेलाका अब पण्डितहरू अथवा गुरुहरू, धर्मगुरुहरू जो हुन्थे, धर्मले के भन्थ्यो, परम्पराले के भन्थ्यो, त्यही हिसाबले उनीहरू गर्थे र आफ्नो प्रजाले पनि त्यही गर्दै हुन्थ्यो भन्ठान्थे। अब मानौ नेपालको राजा चाहिँ कुनै मुस्लिम भइदिएको भए अथवा बुद्धिस्ट भइदिएको भए उसले बुद्ध धर्मलाई नै फैलाउँथ्यो, सबैलाई चाहिँ बुद्ध धर्मै मान्न प्रेरित गर्थ्यो होला होइन। कोही मुस्लिम राजा भइदिएको भए उसले चाहिँ मुस्लिम भनौँ न मुस्लिम बन्नकै निमित्त प्रेरित गर्थ्यो होला। अब हाम्रा राजा चाहिँ ऊ बेलामा हिन्दू भए र हिन्दू धर्मलाई नै उनीहरूले जोड दिएर त्यही धर्मलाई नै अभ्यासमा लिएर आए होइन। त्यसै गरी हाम्रो पृथ्वीनारायण शाहको राजा भइसके पछाडि पनि उनी हिन्दू भएको कारणले हिन्दूसँग रिलेटेड परम्पराहरूलाई जोड दिएर त्यसलाई राष्ट्रियकरण गर्दै गए होइन। सबै ठाउँमा जबरजस्ती हुन्छ कि मायाले हुन्छ कि भनेर हुन्छ कि अर्डर दिएर आदेश दिएर हुन्छ कि सबैलाई एउटै धर्म तथा परम्परालाई चाहिँ मनाउनु पर्छ भन्ने हिसाबले दसैँ तिहार जस्ता चाडपर्वहरू र विभिन्न चाडपर्वहरू मनाउन बाध्यात्मक स्थिति तरिकाले नै गरे। कहीँ मान्छेले स्वखुसीले अपनाउन थाले होइन, त्यो आफ्नो ठाउँमा छ। यो भयो धर्म संस्कृतिको कुराहरू। राजाले जस्तो धर्म संस्कृति अपनायो अरूले पनि त्यस्तै अपनाउनु पर्छ भन्ने खालको चाहिँ विधि विधान थियो उति बेला। र धेरै ज्ञान नहुँदाखेरि मान्छेलाई चाहिँ रैती बनाएर राख्नुपर्छ, मान्छेलाई चाहिँ आफ्नो अन्डरमा राख्नुपर्छ भन्ने खालको चाहिँ मानसिकता थियो। अब राजाको नभए पनि राजाका अरौटे भरौटेहरूको त्यस्तो हुन्थ्यो होइन। रैतीहरू अब जसले चाहिँ राजाको अन्डरमा काम गरेर एउटा एउटा ठाउँ एउटा एउटा गाउँ होइन अथवा 10 गाउँ 20 गाउँ सम्हालेका हुन्थे जो व्यक्तिहरू, उनीहरूको चाहिँ मानसिकता के हुन्थ्यो भने रैती जस्तो गरी जनतालाई राख्नुपर्छ, यिनीहरूले चाहिँ हामीले जे भन्यो त्यही मान्नुपर्छ, राजाले जे भन्यो त्यही मान्नुपर्छ होइन, अथवा हामीले जे भन्यो त्यही भन्ने मान्नुपर्छ भन्ने किसिमको अवधारणा थियो। पढ्न लेख्न कसैलाई दिने थिएन, यो जात त्यो जात भनेर डिस्क्रिमिनेसन गरिन्थ्यो राजाको पालामा होइन। जाति प्रथा एकदम व्याप्त थियो राजाको पालामा, सानो जात ठुलो जात भनेर हेप्ने चलन थियो। अब सामन्तीहरूले चाहिँ गरिब धनी भनेर चाहिँ त्यही हिसाबको चाहिँ सम्मान दिने, त्यही हिसाबको दुर्व्यवहार गर्ने चाहिँ प्रचलन थियो त्यति बेला, अहिले पनि छ कति ठाउँमा होइन। अनि शक्ति चाहिँ एउटै मान्छेको हातमा भइदिनाले अब त्यो विकेन्द्रीकृत शक्ति थिएन, केन्द्रीकृत शक्ति थियो। एउटा एउटा मान्छेकै हातमा शक्ति थियो र उसैले जे भन्यो त्यही हुन्थ्यो। बोल्ने वाक स्वतन्त्रता थिएन मान्छेलाई, जे मुखा अब आफूलाई जे लाग्यो आफ्नो विचारधाराहरू एकदम स्वतःस्फूर्त तरिकाले चाहिँ व्यक्त गर्ने वातावरण थिएन त्यति बेला मान्छेको होइन। व्यक्त गर्न पाउने थिएनन्, गऱ्यो भने मारिन्थ्यो होला, के के हुन्थ्यो, मारिन्थ्यो पनि, त्यस्ता घटनाहरू कति छन् होइन। अब राजाको विरुद्धमा बोल्यो भने, राजाले नराम्रो काम गर्यो है भनेर कसैले बोल्यो भने उसलाई चाहिँ दण्ड दिने प्रचलन थियो। राजाको विरोधी भयो, यो देशद्रोही हो भनेर उसलाई देशद्रोही करार गरेर मारिदिने अथवा चाहिँ त्यसलाई चाहिँ देश निकाला गर्ने अथवा के गर्ने भन्ने प्रचलन थियो उति बेला। राजाको विरोध गर्नै नहुने, राजाले जतिसुकै गल्ती गरे नि, मान्छे मारे पनि, बाघ मारे पनि, भालु मारे पनि, गएर गैँडा मारे पनि चितवनमा होइन, जे मारे पनि मान्छेले टुलु टुलु हेर्ने अवस्था थियो। राजाले जेसुकै गर कसैले केही बोल्नै पाएन होइन, बोल्न पाउने अधिकारै थिएन, राजाको विरुद्धमा बोल्ने हुने थिएन। अब जति पनि मिडियाहरू पछि आए, गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता मुख्य मिडियाहरू त्यति बेला जति पनि आए 40-42 साल पछाडि, उनीहरूले राजाकै गुणगान गाउँथ्यो, राजाकै अन्डरमा रहेर राजाकै नीति नियम जे छ त्यही हिसाबले मात्रै उनीहरूले चाहिँ आफ्नो प्रस्तुतिहरू दिन पाउँथ्यो। राजाको बारेमा उनीहरूले बोल्न पाउँथ्यो। केही कसैले चुइक्क बोल्यो भने उनीहरूलाई चाहिँ सजायको भागीदार हुनु पर्थ्यो होइन। त्यस्तो किसिमको जमाना थियो। हुन त अहिलेको 20 वर्षको अन्तरालमा जुन यो अहिले मोडर्न टाइम आयो, टेक्नोलोजिकल टाइम आयो, यो टेक्नोलोजिकल टाइम र मोडर्न टाइमलाई राजाको शासन नेपालमा चाहिँ राजाले यो टाइममा चाहिँ शासन गर्न पाएनन्। यदि यो 10 वर्ष 20 वर्षमा राजाको शासन भइदिएको भए मूल्याङ्कन गर्न सकिन्थ्यो यस्तो किसिमको परिवर्तन, किनभने मानिस भनेको परिवर्तनशील हुन्छ, परिवर्तन हुन्थ्यो पनि होला राजाको खानदानहरू होइन, उनीहरूले पनि लचिलो कानुनहरू लिएर आउँथ्यो होला, जनताको लागि केही लिएर आउँथ्यो होला, देख्न पाइएन। अब वीरेन्द्र सरकार मरेपछि त वीरेन्द्र राजा मर्ने बित्तिकै ज्ञानेन्द्र राजा भए। अब अहिले ज्ञानेन्द्र राजा लिएर आउने भन्न खोजिरहेछन्। वीरेन्द्र पछाडि ज्ञानेन्द्र आफै राजा भएका थिए, उनले पनि राम्रो कर्महरू कानुनहरू नयाँ होइन संशोधन गरेर जनताको लागि भनेर ल्याउन सक्थ्यो होला, उनले ल्याएनन्। अनि आफ्नो दाजु मर्दाखेरि वीरेन्द्र मर्दाखेरि वीरेन्द्र कसरी मरे कसले मारे भनेर खोजीनीति गर्न सक्थ्यो होला, त्यो पनि उनले गरेनन्। पुरै राजामा जहाँ मारिएको हो त्यो बिल्डिङै सखाप गरेर जग पनि नरहने गरी नामो निशान मेटाइदिए मान्छेले होइन, त्यो हेरेको हेरे गरे। अब ज्ञानेन्द्र शाहले चाहेको भए अब आफ्नो दाजु मरेको शाह सन्तानलाई कसले मार्यो किन मार्यो के मार्यो भनेर खोजीनीति गरेर त्यसको चाहिँ पारदर्शी रूपले जनतालाई दिन सक्थ्यो होला नि त, किन दिएनन् त? कि उनकै संलग्नता थियो भन्ने मान्छेहरूले पनि कुरा गर्छन्। अब थियो कि थिएन त्यो उनीहरूलाई थाहा छ, तर त्यसको एउटा निचोड के हो त होइन, कसले मारेको हो के हो त्यसको खोजी नीति किन गरेनन् त? यदि उनले आफ्नै दाईको खोजी नीति गर्दैनन्, आफ्नै दाई कसरी मरे भन्ने कुराहरू चाहिँ खोजी नीति गर्न सक्दैनन् भने जनता चाहिँ कसरी मर्छ कसरी बाँच्छ भन्ने कुराहरूको खोजी नीति कसरी गर्न सक्छन् त? त्यसमा पारदर्शिता उनले कसरी ल्याउन सक्छन् त? कसरी विश्वास गर्ने वातावरण छ त? मान्छे हामीले विश्वास कसरी गर्ने? त्यति बेला विश्वास नभएर मान्छेले ल हजुर तपाईँको गर्न सक्नु भएन तपाईँ जानुहोस् भनेर त्यत्रो आन्दोलन गरेको हो नि त। मेरो आफ्नो पर्सनल हिसाबले चाहिँ उहाँले चाहिँ गर्न पर्थ्यो, म उहाँलाई डिसरेस्पेक्ट गर्न खोजेको होइन, होइन पूर्व राजा जस्तो मान्छे हो, तर मैले भन्न खोजेको के हो भने उहाँले जति पनि गर्न सक्नुहुन्थ्यो त्यति गर्नु भएन क्या त्यति बेला, बुझेनौ तिमीहरूले? त्यति बेला भएन। हामीलाई पनि आश्वासन हुन्थ्यो नि त राजा भनेको यस्तो हुनुपर्छ, र राजा हुने बित्तिकै जनताको लागि भनेर विभिन्न कानुनहरू ल्याउन सक्थे होइन, आफ्नै लागि मात्रै फोकस भयो नि त त्यति बेला उनको पनि। कु गरेर अब पार्टीको विरोध पार्टीलाई पनि हुँदैन, अब पार्टी चाहिँ बहुदलीय व्यवस्था चाहिँ खारेज हुनुपर्छ भनेर जसरी त्रिभुवनले 17 सालमा ऊ बेलामा गरेका थिए नि त्यसरी नै उनले पनि कदम उठाए। त्यो पछाडि त्यो 63को जनआन्दोलन भएको त हो नि। अब मानौँ अहिले राजा आए अरे, उनी राजा भयो अरे होइन, त्यस पछाडि उनी पछाडि को राजा हुने त? उनका अब आउने आगामी पुस्तामा को राजा हुने, कसले देश चलाउने त? उनीहरूले पनि त्यसै गरी नै कु गरिदिएर संविधानको अन्तर्गत रहेर काम गर्लान् रे मानौँ होइन, प्रत्यक्ष तरिकाले प्रधानमन्त्री चुन्ने चाहिँ व्यवस्था पनि लिएर आउलान् रे, ल मानौ त्यो पनि होला रे, 10-20 वर्षसम्म राम्रोसँग काम होला रे, तर 10-20 वर्ष पछाडि अब को राजा हुने त? नेक्स्ट राजा को हुने त? नेपालमा के पारस हुने त? नेपालमा अब अर्को ज्ञानेन्द्र पछाडिको राजा को हो त? पारस हो कि पारसको छोरा हो? को हो त राजा हुने? र मानौ पछिल्लो पुस्ता जो आउँछ राजा भनेर उसले चाहिँ कु गरिदिएर अरे संविधानको अन्तर्गत रहेर काम गर्दाखेरि पनि नमानेर राजा भएपछि त अब जति पनि संयन्त्र छ उनकै अन्डरमा हुनु पर्यो, उनकै अन्डरमा यदि नहुने हो भने राजा भएर के काम? प्रधानमन्त्रीले सबै चलाउने, राजा भनेको खोपाको देउता जस्तै भयो भने त के काम भयो त? केही गर्न नि बोल्नै नमिल्ने। अब बोल्न मिल्ने हो भने राजाको हातमा पावर हुने हो भने पछि गएर कोही अरू राजा भइदिएर उनीहरूले कु गरिदियो भने मानौ होइन, अनि त्यसको जिम्मा कसले लिने त? फेरि के आन्दोलन गर्न थाल्ने जनताहरू राजा चाहिएन भनेर देश चोर के अरे यो चोर देश छोड भनेर चाहिँ फेरि आन्दोलन गर्न थाल्ने हो? के विचार गरिरहेछन् क्या मान्छेले? मलाई गाली पनि आइरहेछ कमेन्टमा, तैँले केही बुझिनस् रे जानिनस् रे। सरसरी इतिहास हेरेर इतिहास बोल्ने हो नि त, हामीले त इतिहास मूल्याङ्कन गर्ने हो नि त होइन। अब राजा भइदिइसके पछाडि होइन यो चाहिँ राजाले के के गर्यो भन्ने हो। त्यो बेला राजाको पालामा राजाहरूले अब यो जति पनि उनीहरू राजाहरूको 240 वर्ष पुरानो इतिहास छ, त्यसमा 104 वर्ष त राणाहरूको शासन भयो। जब राणाहरूको शासन सुरु भयो नेपालमा तब राजाहरूको त खोपीका देउता थिए, उनीहरूले केही गर्न सक्ने स्थिति थिएन, राणाहरूले जे भन्यो त्यही हुन्थ्यो। अब राणाहरूको पाला पनि केही बाटोहरू, केही ठाउँहरू, केही चाहिँ विद्युत उत्पादन गर्ने चाहिँ भनौँ न हाइड्रो पावरहरू बनेका छन्, नबनेका होइनन्। उनीहरूले पनि केही आफ्नो लागि या देशको लागि होइन नभए नि आफ्नो लागि भए पनि केही गरेका छन्। देशको लागि त जनताको लागि त के गर्थे र कुन्नी गरेको भए आज यो अवस्था आउने थिएन होइन। सबै कर्महरू आफ्नै लागि भनेर गरेका हुन्, उनीहरूलाई नि बत्ती चाहिएको थियो होइन। राजाको पालामा बाटो बनाएको थियो, यो बनाएको थियो होइन, जुट मिल बनाएको थियो, यो बनाएको थियो, अनिखेरि कन्याममा चाहिँ के अरे चिया मिल बनायो, चिया उत्पादन गर्ने ठाउँ बनाएको थियो, र दुई चारवटा कपडा खाना जुत्ता कारखाना बनाएको थियो, यो थियो भनेर मान्छेहरूले चाहिँ भन्छन्, दुई चारवटा उदाहरण दिन्छन्। उनीहरूलाई पनि त चाहिएको थियो नि त, उनीहरूसँग पनि पैसा थियो, व्यवसाय गर्नु थियो, उनीहरूलाई पनि गरे, नर्मल हो त्यो। त्यो हरेक देशमा राजखानदान भइसके पछाडि राजखानदानको अरौटे भरौटे अथवा राजखानदानले आफ्नो पैसा लगाएर कुनै न कुनै कर्म गरेका हुन्छन्, तर त्यसले अत्याधुनिक विकास त लिएर आएन नि त। के दुईवटा 10वटा चाहिँ फ्याक्ट्री बन्नेमा 3 करोड जनताले अथवा त्यति बेला कति थियो 2 करोड जनताले चाहिँ रोजगारी पाउँछ त? एउटा फ्याक्ट्री खोल्दैमा सबैजनाले चाहिँ रोजगारी पाउँछ त? चेतनाको स्तर कहाँ थियो त? उनीहरूले चाहेको भए चेतनाको स्तर बढाउन सक्थे नि त। त्यति बेला मानिसलाई बाटो दिएर, घर दिएर, गाडी दिएर, बङ्गला दिएर केही हुनेवाला होइन क्या। मेन भनेको चेतनाको स्तर बढाउन सक्थे उनीहरूले। मानव स्कुल विद्यालयहरू खोल्ने त्यति बेलादेखि नै राम्रो खालको होइन शैक्षिक नीति बनाउन सक्थे। जसरी 200-300 वर्ष पुरानो इतिहास हेर्ने भन्यो भने यही क्यानाडाको भनौँ, युएसएको भनौँ होइन, अरू इङ्ल्यान्डको भनौँ होइन, अरू अरू जति पनि युरोपियन कन्ट्रीहरू छन् विकसित, उनीहरूले त 200-300 वर्ष अगाडि नै राजाको शासन भए पनि प्रजातान्त्रिक भए पनि शिक्षामा जोड दिएर मानिसहरूलाई चेतनशील बनाउने कार्य गरेका थिए र उनीहरू त्यहाँ छन्। बाटोघाटो पुल कुलेसा ठुल्ठुला बिल्डिङ बनाएर त्यहाँ पुगेका होइन नि त। उनीहरूले चाहिँ शिक्षामा जोड दिएर शिक्षा नीतिलाई चाहिँ यस्तो राम्रो बनाए कि मान्छे चेतनशील भए। मान्छे चेतनशील हुने बित्तिकै चाहे त्यो राजाको शासन होस्, चाहे प्रजातान्त्रिक गणतान्त्रिक जे होस्, काम राम्रोसँग हुन थाल्छ क्या। अब उनीहरूले के गरे त? हामीलाई वाक स्वतन्त्रता सुद्धा दिएनन् हाम्रा परापुर्खालाई। यदि मानव हाम्रो चाहिँ 50 वर्ष अगाडि जन्मेका हाम्रा बा हजुरबाहरूले चाहिँ राम्रोसँग चाहिँ शिक्षा लिने चाहिँ एउटा वातावरण बनाइदिएको भए, उच्च स्तरीय शिक्षाको वातावरण आजभन्दा 100 वर्ष अगाडि 200 वर्ष अगाडि बनाइदिएको भए राजाहरूले, अहिले हाम्रो देश कहाँ पुगिसक्थ्यो क्या। हरेक टेक्नोलोजीहरू छिरिसक्थ्यो। नेपालमा पनि वैज्ञानिकहरू राम्रो राम्रो उत्पादन हुन्थ्यो, राम्रो राम्रो डक्टरहरू इन्जिनियरहरू उत्पादन हुन्थे। त्यो किन हुन सकेको छैनन् भने नेपालमा चाहिँ भनौँ न राम्रो शिक्षाको चाहिँ अभाव छ। त्यही भएर हामी जस्ता विद्यार्थीहरू र अरू विद्यार्थीहरू विदेशिनु पर्ने अवस्था आएको छ। लाखौँ पैसा चाहिँ खर्च गरिसक्दा पनि एउटा चाहिँ प्रयोगात्मक शिक्षाको व्यवस्था नेपालमा छैन। उनीहरूले के गरे त? मेन भनेको चेतना स्तर विकास गर्ने काम गर्नु पर्थ्यो क्या। त्यो नै नभएपछि अरू जे गरे पनि देखिँदैन क्या। हाम्रा बाउबाजेको पालामा चेतनाको स्तर कहाँ छ त? अहिले पनि रूढिवादी परम्परा, अहिले पनि रूढिवादी चाहिँ व्यथिति, अहिले पनि त्यही रूढिवादी कुराहरू होइन। परम्परा हामीलाई चाहिन्छ, हाम्रो पहिचान हो। सनातन भनेको धर्म होइन, सनातन भनेको हाम्रो वे अफ लिभिङ। हाम्रो चाहिँ पचासौँ हजार वर्ष अगाडिका हाम्रो पुर्खाहरूले कसरी जीवनयापन गर्दै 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 यहाँसम्म आएका थिए, परिवर्तन जुन प्रक्रिया छ त्यो प्रक्रियालाई हामीले सनातन भन्छौँ। त्यो समयअनुसार परिवर्तन भइरहन्छ र हामी पनि समयअनुसार परिवर्तन भइरहनुपर्छ। कुनै कुराहरूलाई काँटछाँट गर्नुपर्ने हो भने काँटछाँट गर्दै वैज्ञानिक तवरले चाहिँ जीवन अब कसरी अगाडि बढाउने भन्ने कुराहरूलाई जोड दिएर अगाडि बढ्दै जानुपर्छ। सनातन भनेको त्यो हो। सनातन भनेको पुरानो सभ्यता जो चाहिँ अहिलेसम्म चलिरहेको छ, किनभने हामी परिवर्तनशील छौँ, हाम्रो सभ्यता पनि परिवर्तनशील छ। हाम्रो सभ्यताले यही नै धर्म हो तेरो नि भन्दैन, यही नै तेरो भगवान हो पनि भन्दैन, यही नै तेरो चाहिँ चिज हो तैँले फलो गर्नुपर्छ भनेर पनि भन्दैन। मान्छे अन्धविश्वासी रूपमा फलो गरिरहेको हुन्छ, अन्धविश्वासी रूपमा चाहिँ त्यसलाई अपनाइरहेको हुन्छ। उनीहरूलाई के गरिरहेको छु नै थाहा छैन। सनातन भनेको हाम्रो चाहिँ जीवनशैली हो र हाम्रो सनातनले के भन्छ भने, हाम्रो वे अफ लिभिङले के भन्छ, हाम्रो जति पनि सूचना र ज्ञान छ त्यसले के भन्छ भने जीवन र जगत भनेको परिवर्तनशील छ र यो परिवर्तनशीलतालाई बुझेर आफू स्वयंलाई बुझेर चाहिँ अगाडि बढ भनेर उसले भन्छ। उसले यो सम्पूर्ण सूचना र ज्ञान जति पनि छ सनातन अन्तर्गतको त्यसले भन्छ। अहिले मान्छेले सनातन र हिन्दूलाई जोडेर कुरा गर्छन् होइन। सनातन र हिन्दू एउटै कुरा होइन। हिन्दू भनेको धेरै पछि आएको शब्द हो। हिन्दू धर्म भन्ने जुन कन्सेप्ट छ, जुन कुरा छ, यो धेरै पछि आएको हो। अहिले 1-2 हजार वर्ष अगाडि मात्रै आएको हो। 2000 वर्ष अगाडि, 1500 वर्ष अगाडि भनौँ न, 1500-1700 वर्ष अगाडि मात्रै आएको हो। यो धेरै अगाडि आएको कुरा होइन। आजभन्दा चाहिँ 2000-3000 वर्ष अगाडि हिन्दू भन्ने शब्द पनि छैन। जब सिन्धु घाटीको सभ्यताभन्दा अगाडि हिन्दू भन्ने शब्दै छैन। जब सिन्धु घाटीको सभ्यताको सुरुवात सँगसँगै हिन्दू भन्ने शब्द पनि निस्किएको हो र हिन्दू भन्ने एउटा कन्सेप्टको पनि सुरुवात भएको हो। र हाम्रो सनातनी जुन अघि मैले भने जस्तै एउटा चाहिँ प्याटर्न छ, वे अफ लिभिङ छ, त्यसमा हिन्दू भन्ने शब्द र यो संरचना पनि जोडिन गएको हो। हिन्दू सनातनी होइन, सनातनभित्र चाहिँ हिन्दू हो क्या। अब हिन्दू हुनैपर्छ भन्ने छैन सनातनी हुनलाई, सनातनी हुनलाई हिन्दू हुनैपर्छ भन्ने, म पनि सनातनी हो, म पनि त्यो लामो समय हाम्रो परापुर्खाले जुन ज्ञान हस्तान्तरण गरेको छ त्यही ज्ञानको प्रतिफल हुँ म पनि। तर म हिन्दू होइन भनेर भन्न सक्छु, किनभने हिन्दू भनेको एउटा शाखा मात्रै हो सनातनको, हिन्दूको शाखा सनातन होइन, यो बुझ्नु पऱ्यो हामीले है। एक त अब कुरा अर्कैतिर बाङ्गियो, यसलाई यो नगरौँ। तर राजाको पाला पनि राजा चाहिँ होइन सनातनी अन्तर्गत नै हिन्दूलाई चाहिँ बढी जोड दिए क्या उनीहरूले। अब यो चाहिँ हाम्रो दक्षिण भारत, भारततिरबाट आएको कुरा हो र भारतीय पण्डितहरू लिएर आएर चाहिँ नेपालको चाहिँ पशुपतिमा यताउता राख्ने चलन थियो पहिलेदेखि। सो त्यो भएको भएर नेपालमा चाहिँ पण्डित, भारतीय पण्डितहरूको बाहुल्यता भएको भएर भागवत गीतादेखि लिएर राम राज्यका कुराहरूदेखि लिएर यो हिन्दू धर्मका कुराहरू उनीहरूले नै फैलाएको नेपालमा, र राजाहरूले पनि त्यही हिसाबले आफूले आफूलाई चलायमान राखेको देखिन्छ। किनभने उनीहरूलाई पनि पण्डितहरूले जे सिकायो होइन, अब धर्मगुरुले जे सिकायो त्यही हिसाबले उनीहरूले गर्थे र उनीहरूले जस्तो गर्थे अरूले पनि त्यस्तै फलो गर्नुपर्ने बाध्यात्मक अवस्था हुन्थ्यो राजाको शासनमा। र त्यसरी चाहिँ धर्म संस्कृतिको विकास भएको देखिन्छ। अब राजाहरूले चाहिँ वीरेन्द्रको पालामा, महेन्द्रका पालामा पनि विभिन्न चाहिँ कामहरू गरेका देखिन्छन्, बाटोघाटोहरू बनाए भनौँ, एक दुईवटा फ्याक्ट्रीहरू राखे, तर त्यति मात्रै पर्याप्त थिएन नि त। अघि भने जस्तै एउटा चेतनाको स्तर उकास्नको निमित्त चाहिँ के गरे त उनीहरूले? कतिवटा कलेज खोले, एक दुईवटा कलेज खोले। चन्द्र शमशेरको पालामा, यो राणाहरूको पालामा पनि खुलेको छ, त्यो राजाहरूको पालामा होइन। कतिपय कलेज र युनिभर्सिटीहरू त राजाहरूको पालामा भन्दा यो के अरे राणाहरूको पालामा नि खुलेको छ। जुद्ध शमशेर होइन, अरू के के शमशेरहरू छन् मैले अहिले एक्ज्याक्टली कति बिर्सेँ। राजाहरूको पालामा भन्दा पनि राजाहरूको बेलामा चाहिँ कस्तो थियो भने रणबहादुर शाह, यो शाह, बहादुर शाह, यिनीहरूको बेलामा चाहिँ राज्य कसको हातमा जान्छ भन्ने टेन्सन थियो। तपाईँहरूले इतिहास पढेकै छैन, हामीले बच्चैदेखि पढ्दै आएको इतिहास हो। शाह वंश जब राणा शासनभन्दा अगाडि जति पनि शाह वंशको कुराहरू आउँछ त्यति बेला चाहिँ उनीहरू राजा को होला, स्वास्नी कसरी पाल्ने, रानी कसरी, रानीहरूलाई रानीको आफ्नो चाहिँ राजालाई कसरी टिकाउने अथवा राज्य संस्था कसरी टिकाउने भन्ने टेन्सन, राजालाई आफ्नो राज्य संस्था कसरी टिकाउने, आफ्नो छोरालाई राजा कसरी बनाउने भन्ने टेन्सन, राज्य जोगाउँदैमा उनीहरूको चाहिँ सम्पूर्ण जीवन व्यतीत भएको देखिन्छ। रणबहादुर शाहको हेरौँ, बहादुर शाहको हेरौँ होइन कहानी। अनि यो के शाह, एउटा मैले इतिहास राम्रोसँग पढेको छु छन चाहिँ, अब ट्याक्कै भन्दाखेरि अहिले मैले बोल्दा बोल्दै बिर्सेँ, स्क्रिप्ट लेखेर बोलेको होइन होइन। तर उनीहरूको जे होस् जीवनी हेर्दा पढ्दा चाहिँ उनीहरूको सम्पूर्ण ध्यान दृष्टि भनेको राज्य संस्था बचाउने, कसरी राज्य चलाउने, आफ्नो बनाउने, आफ्नो राज्य संस्था चाहिँ कसरी टिकाउने, यसलाई चाहिँ कसरी चाहिँ आफ्नो बनाउने भन्नेतिर नै छ उनीहरूको। कसरी त्यसलाई मार्ने, कसरी छल्ने, कसरी ढाँटेर हुन्छ कि लुटेर हुन्छ कि साम दाम दण्डभेद लगाएर राज्य बचाउने भन्ने नै उनीहरूको ध्यान थियो। त्यति बेला चाहिँ राजा दाजुले भाइलाई मारिदिने, भाइले दाजुलाई मारिदिने, तालपले बाउले मारिदिने, यस्तो उस्तो भन्ने कहानी चलिरहन्थ्यो। त्यही सेरोफेरोमा उनीहरूले जनताको बारेमा सोच्ने त कुरै छोडिदिउँ। जनता भनेको त्यही ढुङ्गा माटो गर्थे, खोस्रिन्थे होइन, जे फल्थ्यो आफ्नो ठाउँमा त्यही खान्थे, त्यही तरिकाले जिउँथे। राजा छ काठमाडौँमा, राजा छ भन्ने चाहिँ थाहा थियो मान्छेलाई, तर राजा कस्तो छ, के छ, कसरी चलेको छ, उसको जीवनशैली कस्तो छ मान्छेलाई थाहा नै थिएन। त्यही रेडियोले अलिअलि फुक्यो भने थाहा हुने हो, त्यो पनि रेडियो टिभीले भनेको राजाको गुणगानै गाउँथ्यो, अरू केही थाहा हुने थिएन। यस्तो किसिमको राजाको राज्य व्यवस्था थियो त्यति बेला। म आफू जन्मिँदाखेरि नै त्यस्तै थियो, त्योभन्दा बेग्लै अरू केही पनि थिएन। एक दुईवटा कलेजहरू बनेका छन्, ती राणाको पाला पनि बनेका छन्, कतिपय राजाको पालामा पनि बनेका छन् होइन। अब बिस्तारै बिस्तारै राजाहरू परिवर्तन हुन्थ्यो होला होइन, अब अहिलेसम्म शासन गर्न पाएका भए उनीहरूले। तर राजा हुनुभन्दा चाहिँ अहिलेको शासन व्यवस्था के हो भने धेरै राम्रो हो। अहिले चाहिँ शासन व्यवस्था गलत होइन, शासन व्यवस्था चलाउने मान्छे चाहिँ गलत हो। अब मैले राजाले के के गरे होइन, राजा हुँदा के के भयो भन्ने कुराहरू त गरिहालेँ। 2046 सालको 2007 सालको आन्दोलन भयो, राणाहरू हटाए होइन, त्रिभुवनले चाहिँ यो भारतको सहायता लिएर राणाहरूलाई खेद्ने काम गरे होइन, प्रजातान्त्रिक व्यवस्था आयो भनेर भनियो। नेपालमा डेमोक्रेसीको सुरुवात भयो, राजाहरूले सुरुवात गरेको भन्न सकिन्छ यसमा। त्यसमा पनि त्रिभुवनको आफ्नो स्वार्थ पनि थियो व्यक्तिगत, किनभने राजा जस्तो मान्छे खोपीको देउता भएर बसेका थिए होइन, 104 वर्षदेखि उनीहरूलाई पनि आफ्नो राज्य संस्था आफ्नै हातमा आए हुन्थ्यो भन्ने हिसाबको चाहिँ एउटा मानसिकता थियो। भारत गए, भारतको सहायताले 2007 सालको चाहिँ आन्दोलन गराए, जिते होइन, राजा फेरि पुरै पुनर्स्थापना भयो, प्रजातन्त्र आयो भनेर जनतालाई चाहिँ आश्वासन दिए होइन, जनताले चाहिँ ल प्रजातन्त्र पाइयो भनेर आश्वासन लिए र त्यही हिसाबको चाहिँ जीवनयापन गर्न थाले। त्यस पछाडि फेरि गएर 2017 सालमा चाहिँ बहुदलीय व्यवस्था चाहिँ अब काम छैन, अब बहुदल आएपछि त अब राजाको चाहिँ विरोध गर्न थाले, राजाले यो गलत गर्यो है भनेर भन्न थाले, आवाज उठाउन थाले मान्छेले होइन। राजाले केही कर्महरू गर्यो भने पहिलाको जस्तो शासन पद्धति रहेन, अब राजाकै हातमा सबै कुरा रहेन, बहुदलीय व्यवस्था ल्याएपछि प्रजातन्त्र सँगसँगै होइन उनीहरूले विरोध गर्न थाले। अब गिरिजाबाबुको के अरे बीपी कोइरालादेखि लिएर त्यति बेलाका मान्छेहरू धेरै थिए जो चाहिँ बहुदलमा थिए, उनीहरूले आवाज उठाउन थाले होइन, यो भएन, अब अब राजाले यस्तो गलत गर्यो, राजाको पाला यो भयो त्यो भयो भनेर उनीहरूले परिवर्तनकारी चाहिँ कुराहरू सोचहरू ल्याउन थाले। अब त्यो भएन, अब बहुदलीय व्यवस्था काम छैन, यसले चाहिँ राजाको विरोध गर्यो भनेर बहुदलीय व्यवस्था हटाएर कु गरे। त्यस पछाडि फेरि 17 सालमा आन्दोलन भयो, त्यस पछाडि फेरि पुनर्स्थापना गरे, पञ्चायती व्यवस्था लिएर आए, के के लिएर आए। त्यस पछाडि 46 सालसम्म, 36 सालमा आए, त्यहाँ पनि आन्दोलन, फेरि 46 सालसम्म आए, त्यहाँ पनि मानिस र राजाबीच फेरि राजाले आफैले, राजाको खानदानले आफैले चाहेर कहिले पनि परिवर्तनको नियमहरू लिएर आएका छैनन्। त्यसको लागि जनता आफै नै कुद्नु परेको छ क्या। त्यही भएर राजा किन चाहिने भन्ने प्रश्न हो मेरो क्या। जब कि जनता आफै कुद्न पर्ने, जहिले जे गर्न पर्ने, आवाज उठाउन, हामीलाई यो चाहियो त्यो चाहियो भनेर कराउने, राजा मान्ने नमान्ने र आन्दोलनै गर्न पर्ने। 46 सालको आन्दोलन, 36 सालको आन्दोलन हेरौँ होइन, अब अहिले 62 63को आन्दोलन हेरौँ, जुनै बेला पनि जनताहरू चाहिँ बाटोमा गएर चाहिँ मर्नै पर्ने, रगत बगाउनै पर्ने हो भने राजा किन चाहियो हामीलाई? के चाहिँ गर्यो त राजाले? पहिले आफैले सोचेर आफ्नै मनोइच्छाले चाहेर आफ्नो बौद्धिकता प्रयोग गरेर चाहिँ परिवर्तन ल्याउन सक्थे नि त उनले, उनीहरूको खानदानले किन लिएर आएन? मेरो ठुलो प्रश्न त ज्ञानेन्द्र सरकार हुँदाखेरि उनले आफ्नो त्यो हत्याको चाहिँ विवरण जनतालाई किन दिन सकेनन् त? त्यो खोजनीति किन गरेनन् त? कि उनकै संलग्नता थियो त्यसमा, उनी आफै संलग्न भएर गरेनन् कि एउटा चाहिँ सच्चा नागरिकको हिसाबले सोच्दाखेरि हामीले होइन, त्यति बेला राजावादी नै भएर सोच्दाखेरि भनौँ न, अब अहिले हो म राजावादी नै हो, उनले किन लिएर आएनन् त वीरेन्द्र सरकार मरेको विवरण सामुन्ने होइन? उनलाई नै अब सत्तामा ल्याएर के देश बनिहाल्ने, रातारात काया पल्ट हुने हो र? अब मानव अहिले चाहिँ त्यो 601 राजा छन्, तिनीहरूभन्दा त एकै राजा ठिक। अब त्यो एक राजाले चाहिँ केही गर्न सक्दैनन् भने उनी ल्याएर चाहिँ अहिलेको परिवर्तन ल्याएर अहिले भएको जुन संरचनालाई बिगारेर त के काम त? राजा आयो भने अघि भने जस्तो संविधानको अन्तर्गत रहेर काम गर्छन्, कसरी गर्छन्? भोलि अर्को राजा को हुने, अर्को राजा आएर फेरि कु गरेर चाहिँ पुरै देशै कब्जा गरिदियो भने कसले जिम्मा लिने, कसले भन्ने त, कसले हेर्ने त, त्यसलाई कसले हेर्ने, कसले जिम्मा लिने? धेरै प्रश्नहरू छ यहाँ। अहिले त कमसेकम साधारण जनताका छोराहरू, तपाईँ हामी जस्ता मान्छेहरू, हामी जस्ता तोर्पेहरू र चाहिँ देशको प्रधानमन्त्री, देशको चाहिँ राष्ट्रपति हुन सक्छ आफ्नो क्षमताले। मानिसको बौद्धिकता विकास गर्नतिर लाउँ, आफ्नो छोराछोरीको बौद्धिकता, आफ्नो चाहिँ वरपरका मान्छेहरूको बौद्धिकता, चिया पसल जाँदाखेरि होस्, घरमा मिटिङ हुँदा जे कुरा हुँदाखेरि नि राजनीतिक परिप्रेक्ष्य के भइरहेको छ, को मान्छे सही छ, को मान्छे गलत छ भन्ने कुराहरूलाई ध्यानमा दिएर कुराहरू गर्ने गरौँ होइन। सबैको जानकारी दिने गरौँ, एक आपसमा चाहिँ जानकारी साटासाट गर्ने चाहिँ मेलमिलापको वातावरण बनाउने र जानकारी साटासाट गर्ने काम गरौँ। अहिलेको व्यवस्था एकदम सही छ। तपाईँ हामी जस्तो मान्छे भोलि राजा आयो भने पुरुष प्रधान समाज, राजाको त पहिलेदेखि राजाको छोरा चाहिँ राजा हुने, कहिले रानी चाहिँ देशको चाहिँ राजा जस्तो भएर चाहिँ कर्म गरेको तपाईँहरू देख्नु भएको छ। को चाहिँ भयो त? खोइ एक दुईजना भएका थिए आफ्नो पोइ मरेपछि होइन, आफ्नो चाहिँ पति मरेपछि कोही कोहीले राज्य संस्था 2-4 वर्ष चलाए, त्यो पनि उनीहरूलाई चाहिँ कसरी हुन्छ ढालेर पुरुषले नै सत्ता हातमा लिएको रेकर्डहरू देख्न सकिन्छ। किनभने पुरुष भनेको माइन्डसेटै त्यस्तो हुन्छ क्या पुरुषको, त्यो आइमाईको अन्डरमा बस्नै चाहँदैन, कतिपय पुरुषहरू बस्नै सक्दैनन्। त्यो एउटा पुरुषको चाहिँ प्राकृतिक स्वभाव नै हो, ऊ कसैको अन्डरमा बस्नै सक्दैन होइन। त्यही भएर पछि आउने आगामी भविष्यमा आउने राजाहरूले के अब अहिलेको ज्ञानेन्द्र सरकारले जस्तै राम्रो गर्ला नि त। ज्ञानेन्द्र सरकारले चाहिँ के राम्रो गर्यो त पहिला जनताको लागि? राजा हुने बित्तिकै आमूल परिवर्तनकारी भूमिका निभाइदिएर त्यही हिसाबले लचिलो खालको कानुन, लचिलो खालको चाहिँ जनताकोलाई सोचेर केही न केही कुराहरू ल्याइदिएको भए त उनी छोडेर जानै पर्ने थिएन त होइन। त्यही भएर राजा आएर चाहिँ काम छैन। तपाईँ हामी जस्तो मान्छेहरू देशको प्रधानमन्त्री हुन सक्छौँ अहिले, तपाईँ हामी जस्तो मान्छेहरू सांसद हुन सक्छौँ, तपाईँ हामी जस्तो मान्छेहरू प्रादेशिक सरकारमा जान सक्छौँ। अब अहिले गणतान्त्रिक सरकारमा यो चाहिँ हाम्रो प्रदेश चाहिँदैन भन्नुहुन्छ भने यो क्यानाडामा पनि 3 करोड 4 करोड जनसङ्ख्या छ, यहाँ पनि प्रदेश छ, प्रदेशले नै आफ्नो कुराहरू ह्यान्डल गर्छ, प्रादेशिक सरकारले नै आफ्नो क्षेत्रमा विकास गर्ने काम गर्दछ, राम्रोसँग काम गर्दछन्। अहिले पनि म एउटा सरकारी काम गरेर आएको, 2 मिनटमा काम भयो, आधी घन्टामा। नेपालमा भए यही काम गर्नलाई 3 दिन लाग्थ्यो भने यहाँ 20-25 मिनटमा म एउटा सरकारी काम गरेर आएको। पछि कुरा गरौँला यो विषयमा चाहिँ के गरेर आएको भनेर होइन। 20 मिनटमा त्यो काम भयो। नेपालमा मैले त्यो काम गर्नलाई लगभग 2-3 दिन धाएको छु, 2-4 दिन धाएको छु त्यही काम गर्नलाई। भने प्रादेशिक सरकार गलत होइन, मानिसहरू गलत हो। प्रादेशिक सरकार चलाउने मान्छेहरू, मेयरहरू हाम्रा छन्, सबै करप्ट भएर यो भएको हो। तर तिनीहरूलाई चुनेर कसले पठाएको त? तपाईँ हामी जस्तो तोर्पेहरूले पठाएको होइन। तपाईँ तोर्पे, तपाईँ हामी जस्तै तोर्पेले पठाएको हो। किन पठाएको त त्यस्तो काम गर्न नसक्ने मान्छेलाई? आफ्नो गाउँघरमा को राम्रो छ को नराम्रो छ त थाहा हुँदैन। नराम्रो छ भने भोटै नहाल्नुहोस्, त्यसलाई बालै नदिनुहोस् न, राम्रो मान्छेलाई दिनुहोस्। चिन्दै नचिने होस्, नचिनेको मान्छे किन नहोस्, आफ्नो दाजुभाइ हो, काका हो, आफ्नो छिमेकी हो, आफ्नै थरको हो, आफ्नै जात र गोत्रको हो भन्दैमा भोट दिएर त्यहाँ पठाउने, अनि पछि राम्रो काम गरेन यो खातेपातेले भनेर पछाडि चाहिँ उसको चाक पछाडि कुरा गरेर त हुँदैन नि त, अगाडि नै गर्ने हो नि त। भोट दिने बेलामा राम्रो मान्छेलाई चुनेर पठाउनुहोस् न।
राजा हुनाले त राजाले जे भने त्यही हुन्छ नि। अहिले पो तपाईँले जनताले जे भने त्यही भएको छ त अहिलेको शासन प्रणालीमा। आफ्नो प्रादेशिक सरकारमा पनि प्रदेशकै सरकारमा पनि आफ्नै मान्छे हुन्छ, त्यही प्रदेशको मान्छे हुन्छ। मान्नु अब पूर्वको मान्छे पश्चिममा गएर चाहिँ काम गरेर त हुँदैन नि त। प्रादेशिक सरकार भयो भने पूर्वको मान्छेले पूर्वमै काम गर्छ, पश्चिमको मान्छेले पश्चिममै काम गर्छ नि त। केन्द्रीय सरकारले त पूर्व पश्चिम भ्याउन त सक्दैन नि त केन्द्रको सरकारले। मान्नु अब केन्द्रीय सरकार मात्रै होला अरे एउटा प्रधानमन्त्री, प्रादेशिक सरकार नहोलाले। अब त्यो गाउँको दूरदराज गाउँमा के भइरहेको छ त त्यही प्रदेशको मान्छेलाई पो थाहा हुन्छ त। अब त्यो केन्द्रमा काठमाडौँमा बसेर त त्यहाँको कुरो थाहा हुँदैन नि त। त्यही भएर प्रादेशिक सरकार पनि एकदमै राम्रो हो। काम गर्ने मान्छेहरू गलत हुने, यहाँ सरकारी कर्मचारीहरू गलत, तपाईँ हामी नै गलत, झोले झोले जति पनि छन् झोले नेताको पछि लाग्ने कुकुरहरू, यिनीहरू हो गलत। अब मैले सबैलाई भन्न खोजेको होइन, जो पनि झोले पारा गरेर खालि त्यो आफ्नो नेता चाहिँ नराम्रो भए पनि ए भन्ने पछाडि हिँड्छ नि, तपाईँले चाहिँ नराम्रो काम गर्नुभयो भनेर भन्न सक्दैन नि, ती झोलेलाई भन्न खोजेको मैले, सबैलाई भन्न खोजेको होइन। कतिपय राम्रा नेता नि छन्, उनीहरूलाई साथ दिनको निमित्त पछाडि चाहिँ हामी छौँ है भनेर हिँड्ने मान्छेहरू पनि छन् होइन, कार्यकर्ताहरू पनि छन्, त्यस्तालाई भन्न खोजेको होइन। जो कार्यकर्ता आफ्नो नेता गलत छ भन्ने थाहा हुँदा हुँदै पनि उसलाई सपोर्ट गरेर हिँड्छ नि, त्यस्ता झोलेलाई भन्न खोजेको। पहिला तपाईँ हामी सुध्रिन पर्यो है। प्रादेशिक सरकार पनि एकदमै राम्रो हो, सबै कुराहरू राम्रो हो। जबसम्म हामी चेतनशील हुँदैनौँ तबसम्म केही पनि राम्रो हुनेवाला छैन होइन। मैले यो भिडियो त्यही भएर बनाउन खोजेको, अझै स्पष्ट होस् कुराहरू भनेर है। अब यो मैले जाने बुझेका कुराहरू भयो, मैले कुनै खाका बनाएर या सोचेर या उ गरेर गरेको कुरा होइन। रिसर्च गर्न पनि जरुरत छैन, किनभने यो जिउँदै आएको कुरा हो क्या, हामीले जिएको, हामीले महसुस गरेको, सास फेरेको कुरा हो, निलेको कुरा हो क्या, यो चाहिँ सास फेरेको कुरा हो, बाँचेको कुरा हो। त्यही भएर यसलाई कुनै रिसर्च चाहिन्छ भन्ने लाग्दैन। म धेरै अगाडि जन्मेको नि होइन, धेरै पछाडि पनि जन्मेको होइन, म राजाकै पालामा जन्मेको मान्छे हो। कस्तो थियो शासन व्यवस्था मलाई थाहा छ, मैले बच्चैदेखि पढ्दै आएको, सिक्दै आएको, हेर्दै आएको। त्यही भएर यसमा कुनै रिसर्च गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। हामीले जिएको कुरा हो, यो अनुभव गरेको कुरा। त्यही शासन व्यवस्था, त्यही शिक्षा प्रणाली राम्रो नभएर यसरी कुद्न परेको, भौतारिन परेको छ हामीलाई विदेशमा होइन। यस्तो समस्या नआओस्, सबै सरकारी कर्मचारीले राम्रोसँग काम गरिदिनु पऱ्यो होइन। हाम्रा बालबच्चाहरू सबैलाई चाहिँ सरकार के हो, कानुन के हो, नियम के हो, राम्रो के हो, नराम्रो के हो, राजनीति भनेको के हो थाहा हुनु पऱ्यो। यति भएपछि उनीहरूले पनि आफ्नो लिडर छानेर पठाउन सक्छन् राम्रैसँग। तपाईँ हामी चाहिँ राम्रो हुनु पऱ्यो। अहिलेकै राम्रो छ कानुन। अहिले तपाईँ हामी हाम्रा छोराछोरी चाहिँ पढेर सक्षम भयो भने पनि त्यो ठाउँमा गएर काम गर्न सक्ने वातावरण छ अहिले। भोलि राजा आयो भने निरङ्कुश भइदिएला, राजाको अर्को पुस्ता आएर निरङ्कुश भइदिएला, के भइदिएला, तपाईँ हामीले बोल्नै नपाउलौँ होइन। कसले चाहिँ कन्ट्रोल गर्ने त, कसले हेर्ने त, राजालाई कसले कन्ट्रोल गर्ने त? कसैले गर्न सक्दैन नि त। राजा त राजा हो, कसले कन्ट्रोल गर्ने त? ऊ संविधानको अन्दर रहेर काम गर्दै 2-4 वर्ष गऱ्यो भने पछि फेरि कुन होला भन्न सकिँदैन नि त। तर अहिले सबैजना संविधानको अन्दरमा लगाएर काम गर्दाखेरि कसैले केही बिगाऱ्यो भने कमसेकम संविधान छ, तपाईँ हामी जनताले चाहिँ औँला उठाउने ठाउँ छ होइन। तपाईँ हामीले बोल्न सक्छौँ, सडकमा आउन सक्छौँ, आवाज उठाउन सक्छौँ, यसरी नै आवाज उठाउन सक्छौँ सोसियल मिडियामा। त्यो भएको भएर हाम्रो जति पनि नराम्रो नेताहरू छ त्यसलाई चाहिँ सिंहदरबार आउट गरौँ, बाइकआउट गरौँ, तिनीहरूलाई देशै निकाला गरौँ बरु होइन। पाता कसेर लैजाउँ, जसले नराम्रो गर्छ, जसले घुस खान्छ त्यसलाई चाहिँ, त्यो नेतालाई चाहिँ देश निकाला गरौँ। तर चाहिँ यो हावातालमा यो ल्याउने त्यो ल्याउने, म राजाको विरोधी होइन, राजा आएर नि राम्रै काम गर्लान्, तर ग्यारेन्टी कसले दिने? उनी आगामी आउने 100 पुस्ताको, अब आउने हाम्रो 100 200 1000 पुस्ताको चाहिँ ग्यारेन्टी कसले लिन्छ त? राजाले लिन्छन्। यदि अब आउने पुस्ताको 100 200 500 वर्ष पुरानो आउने पुस्ताहरूको चाहिँ राजाले ग्यारेन्टी लिन्छन् भने राजा ल्याउँदा हुन्छ, नभए अहिलेकै व्यवस्था राम्रो छ। तपाईँ हामी सबै राजा हौँ है, राजै जस्तो जीवन जिउन पाइयोस्, राजाकै जस्तो सम्मान होस्, सबैको इज्जत होस्। राजा हौँ भनेर घमण्ड गर्न खोजेको होइन कि सबैको सम्मान त्यही हिसाबको राजा जस्तै सम्मान पाउन् सबैले, सबैले त्यही हिसाबको चाहिँ खाने बस्ने व्यवस्था पाउन् भन्न खोजेको हो मैले है। त्यो भएको भएर तपाईँ हाम्रा छोराछोरी नै भोलि प्रधानमन्त्री, देशको राष्ट्रपति र देश हाँकेको देख्न पाइयोस्, त्यही भन्न खोजेको। राजाकै छोरो चाहिँ राजा हुनुपर्छ भन्ने खालको कानुन चाहिँ हामीलाई चाहिएन है त, मलाई चाहिँ चाहिएन। त्यही हो, तपाईँ आफै बुझ्नुहोस् के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन, त्यही हिसाबले आफ्नो कर्म गर्नु होला है। यो भिडियो यति नै गरौँ, अर्को भिडियो बनाउनु पऱ्यो भने नि फेरि बनाउँला है त डिपली। यो भिडियोमा चाहिँ यति नै, सबको जय होस्, जय नेपाल।